अस्ति अमेरिकी सैनिक टुँडिखेलमा आएर उसले आफ्नो सांस्कृतिक प्रोग्राम प्रदर्शन गरिरहँदाखेरि यहाँ धेरैको निद हराम भएको छ। त्यसपछि सामाजिक सञ्जालमा ताण्डव सुरु भयो। सबैले भन्न भ्याए अमेरिकी सेना आएर नेपालमा बुट बजायो। सबैले भन्न भ्याए अब चुनाव निष्पक्ष रूपमा हुँदैन। अझ हास्यास्पद कुरा के छ भने कि यस सबैको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो। आफूलाई बौद्धिक राजनीतिक कर्मी भनेर परिभाषित गर्ने केही जनप्रतिनिधिहरूले, केही नेताहरूले यतिसम्म भन्न भ्याए कि अमेरिकी सैनिकहरू नेपालमा प्रवेश गरिसकेको छ, अब यो फागुन 21 गते हुन गइरहेको चुनावमा अमेरिकाले आफ्नो डाइरेक्ट हस्तक्षेप गर्छ भनेर। अझ हास्यास्पद कुरा के छ भने कि यसको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ। यो चुनावी मैदानमा यो भाष्य पनि प्रमाणित गर्न खोजिँदैछ कि अब रासपाको सरकार आएपछि अमेरिकाले डाइरेक्ट हस्तक्षेप गर्छ भनेर र यो देशै अमेरिकाको जिम्मा लगाइदिन्छ भनेर यतिसम्म भन्न भएका छन्। के यो पहिलोचोटि आएको हो त सैनिक नेपालमा? कदापि होइन। पहिलोचोटि अमेरिकी सैनिक नेपालमा 2019मा आएको थियो, जुन बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। अब यस विषयमा कुरा गरिरहँदाखेरि के यो सरकारको तर्फबाट आएको हो त? यो पनि होइन। यो नितान्त सैनिकहरूको आफ्नो प्रोग्राम हो। सैनिकले आफ्नो सैनिक दिवसको उपलक्ष्यमा विभिन्न देशका मैत्री सैनिकहरूलाई निम्तो दिएर उनीहरूलाई मान्यता बोलाएर उनीहरूलाई आफ्नो सांस्कृतिक प्रोग्रामहरू प्रस्तुत गर्न दिने प्रचलन सबै देशहरूमा छ। हाम्रो जस्तै छिमेकी देश इन्डियादेखि चाइनादेखि अमेरिकामा समेत यस्तो प्रचलन चल्दै आएको छ। यसैको अभ्यास गर्दै नेपालका सैनिकहरूले त्यही सैनिक दिवसकै अवसर पारेर नेपाल पनि विभिन्न देशमा आफ्नो सांस्कृतिक प्रोग्राम लिएर गएको छ। के नेपाल पनि त्यो सबै देशलाई हस्तक्षेप गर्न गएको हो त? होइन नि। त्यही भएर हाम्रा जानकारहरू नबुझिकन, यथार्थ नबुझिकन, नसम्झिकन किन बोल्छन् होला?